नेपाली काँग्रेसका विशेष महाधिवेशन पक्षधरहरूले यही पौषको 27 र 28 गते विशेष महाधिवेशनको आयोजना गरेका छन् काठमाडौँको भृकुटी मण्डपमा। एकातर्फ विशेष महाधिवेशनका पक्षधरहरूले देशभरिका महाधिवेशनका प्रतिनिधिहरूलाई विशेष महाधिवेशनमा सहभागी हुन आह्वान गरिसकेका छन् भने अर्कोतर्फ केन्द्रीय सम्पादन समितिले गरेको निर्णयलाई कार्यान्वयन गर्नुपर्छ भन्दै दुईवटा विज्ञप्ति जारी भइसकेका छन्। एउटा पक्षले महाधिवेशनमा देशभरिका प्रतिनिधिहरूलाई भनेको महाधिवेशन प्रतिनिधिहरूलाई सहभागिताका लागि आह्वान गरेको छ। अर्को पक्षले त्यो वैधानिक छैन भनेको पार्टीको विधि पद्धति अन्तर्गत छैन, त्यसकारणले त्यसमा सहभागी नहुनु। कुरो यति मात्रै थियो। तर अब एकले अर्कालाई काउण्टर दिन खोजे जस्तो देखिन्छ। नमस्कार, म जीएन शर्मा। नेपाली काँग्रेसका विशेष महाधिवेशनका पक्षधरहरूले पौषको 27 र 28 गते नेपाली काँग्रेसको विशेष महाधिवेशन काठमाडौँको भृकुटी मण्डपमा आयोजना गरेका छन्। संस्थापन भनिने केन्द्रीय सम्पादन समितिको निर्णयले भने वैशाखमा गर्ने भनेर भनौँ न मिति नै तोकिसकेको छ, निर्णय गरिसकेको छ। हिजो मात्रै नेपाली काँग्रेसका महामन्त्रीद्वय विश्वप्रकाश शर्मा र गगन कुमार थापाले एउटा विज्ञप्ति जारी गरे र विशेष महाधिवेशनमा उपस्थित हुन सम्पूर्ण देशभरिका महाधिवेशन प्रतिनिधिहरूलाई आह्वान र अपिल गरे भने केन्द्रीय कार्यालयको अर्को एउटा विज्ञप्ति आयो। त्यो विज्ञप्तिमा त्यो महाधिवेशन व्यक्तिगत रूपमा बोलाइएको हो, त्यसमा सहभागी नहुनु भन्ने अर्को एउटा निर्णयसहितको विज्ञप्ति आयो। हिजो दुई पक्षका दुई खाले विज्ञप्ति आए काङ्ग्रेसभित्रैबाट। तर अब आजबाट त्यो अझ बढी पेचिलो, अझ बढी कष्टकर बन्दै गएको छ भनेको राजनीतिक यो समस्या एकदम पेचिलो र कष्टकर बन्दै गएको छ कि संस्थापन भनिने केन्द्रीय कार्यालय भनौँ नेपाली काँग्रेस, एउटा नेपाली काँग्रेसले 27 र 28 गते युवाको र जिल्ला सभापतिको भेला बोलाएको छ भने भोलि शुक्रबार केन्द्रीय सदस्यहरूको भेला बोलाएको छ। एकातर्फ नेपाली काँग्रेसको विशेष महाधिवेशन 27 र 28 गते हुँदैछ, अर्कोतर्फ 27 र 28 गते युवा र जिल्ला सभापतिहरूको भेला अर्को काँग्रेसले भन्नु कि नेपाली काँग्रेसले नै आयोजना गरेको छ र भोलि केन्द्रीय सदस्यहरूको भेला आयोजना गरेको छ। यसले नेपाली काँग्रेसलाई विभाजनतर्फ नै लग्दैछ भन्नु पर्ला, एकतातर्फ त पक्कै पनि लगेको मान्न सकिँदैन। किनभने एउटै नेपाली काँग्रेसको विशेष महाधिवेशन पौषको 27 र 28 गते हुँदैछ काठमाडौँको भृकुटी मण्डपमा। त्यही नेपाली काँग्रेसले 27 र 28 गते युवाहरूको र जिल्ला सभापतिहरूको भेला बोलाएको छ भने भोलि केन्द्रीय सदस्यहरूको भेला बोलाएको छ। यसले काँग्रेसलाई एकताबद्ध भन्दा पनि विभाजन उन्मुख भनौँ अथवा विभाजनको संघारमा पुर्याएको छ भन्न सकिन्छ। र अहिले विभिन्न चर्चा परिचर्चा आइरहेका छन्। विशेष महाधिवेशन पक्षधरहरू र भनौँ न संस्थापन भनिने जुन केन्द्रीय सम्पादन समितिबाट निर्णय भएको छ, यो बीचबाट नेपाली काँग्रेसलाई एकताबद्ध भएर कसरी लग्न सकिन्छ, लैजान सकिन्छ भन्ने विषयमा पनि विभिन्न नेताहरूको भेटघाट भइरहेको छ। तर विशेष महाधिवेशनको मिति टुङ्गो भइसकेको छ, कार्यकर्ताहरूलाई आह्वान गरिसकिएको छ। हामीले पाएको सूचना अनुसार 27 गते पद्मोदय हाई स्कुलबाट त्यो एउटा र्याली भनौँ न विशेष महाधिवेशनको जुलुस भृकुटी मण्डपतर्फ जानेछ। अर्कोतर्फ त्यही 27 गते युवाहरूको भेला छ र 28 गते जिल्लाका सभापतिहरूको भेला छ भने भोलि नेपाली काँग्रेसका केन्द्रीय सदस्यहरूको एउटा छुट्टै भेला पनि आयोजना गरिएको छ। अब यी सञ्चार माध्यममा आएका विषयहरूलाई हेर्दाखेरि र जारी गरिएका विज्ञप्तिहरूलाई हेर्दाखेरि के देखिन्छ भने नेपाली काँग्रेस कतै विभाजनको संघारमा त जाँदै छैन। यो समस्याको हल अब नेपाली काँग्रेसले कसरी निकाल्छ, यसको निकास कस्तो हुन्छ, यो समस्याको निकास, यो सङ्कटको निकास, यो विभाजनकै निकास भन्नुपर्छ। किनभने एउटै काँग्रेसले एउटा कार्यक्रम एकातर्फ गर्दैछ, त्यही काँग्रेसले त्यही दिन र भोलिपल्ट अर्को कार्यक्रम गर्दैछ। र कतिपयहरूले भन्दैछन् कि काँग्रेसको यो खालको एक अर्काको काउण्टर, यो राजनैतिक कार्यक्रमको काउण्टर भन्दैछु म, एउटै पार्टीले दुईटा ठाउँमा यो काउन्टरको रूपमा ल्याइरहेका यी आयोजना गरिरहेका कार्यक्रमहरूले काँग्रेसलाई विभाजनतर्फ डोर्याउँदैछ। र कतिपयको एउटा भनौँ न यो समस्याको हल, यसको निकास भनेको विशेष महाधिवेशनका पक्षधर र नियमित महाधिवेशनका पक्षधर जो नेपाली काँग्रेस छन्, नेताहरू छन्, उनीहरू बीचमा एउटा सङ्कल्प सम्मेलन, सङ्कल्प भेला गरेर आगामी दिनमा प्रधानमन्त्रीको उम्मेद्वार यो हो र आगामी दिनमा भनौँ न नेपाली काँग्रेसबाट हुने प्रधानमन्त्रीको उम्मेद्वार यो हो र नेतृत्वको ढाँचा यस्तो हुनेछ भनेर त्यो सङ्कल्प गरेर त्यो सङ्कल्प सभा मार्फत अगाडि बढ्न सक्यो भने नेपाली काँग्रेस यो विभाजनको सङ्घारबाट पछाडि फेरि फर्किन सक्छ। होइन, एकले अर्कालाई यी कार्यक्रमको काउण्टर दिँदै जाने हो भने भोलिका दिनमा नेपाली काँग्रेस विभाजन हुने सम्भावना पनि त्यत्तिकै देखिन्छ। भन्नका लागि नेताहरूले नेपाली काँग्रेस फुट्दैन, हामी फुट्न दिँदैनौँ, कुनै पनि हालतले काँग्रेस फुट्दैन भनिरहेका छन् दुईतर्फकै नेताहरूले। तर कार्यक्रममा दिएका काउन्टरले के भन्दैछ भने काँग्रेस विभाजनतर्फ, विभाजनोन्मुख बढ्दैछ भन्ने कुरो। अब यो विभाजनको संघारमा देखिएको, हामीले बाहिरबाट हेर्दा आएका विज्ञप्ति, आयोजना गरेका कार्यक्रमहरूलाई हेर्दा यो विभाजनको संघारमा संघार उन्मुख भइरहेको छु, संघारतर्फ पुगेको, अगाडि बढेको विभाजनका लागि यो काँग्रेसको यो विभाजनको अगाडि बढिरहेको कदम कसरी पछाडि फर्कन्छ, काँग्रेसका नेताहरूले यो समस्याको समाधान, यो अहिले देखिएको समस्यालाई कसरी हल गर्छन्, यो चौतर्फी चासोको विषय यसर्थ पनि छ कि नेपाली काँग्रेस नेपालको प्रजातान्त्रिक आन्दोलनमा लामो समयदेखि निरन्तर यात्रामा रहेको पार्टी हो, पुरानो पार्टी हो र सहमति र सहकार्य काँग्रेसको एउटा भनौँ न त्यो पार्टीभित्रको एउटा मूल मन्त्र हो। तर अहिले आएर काँग्रेस विभाजनको संघारमा देखिन्छ। अब यसको समस्याको समाधान यो संघारमा पुगिरहेको काँग्रेसलाई पछाडि कसरी काँग्रेसका नेताले ल्याउने हुन्, यो हेर्न बाँकी छ। हस्, धन्यवाद।